नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्याम तिमल्सिना। उहाँ एकीकृत राप्रपा राष्ट्रवादीका महामन्त्री हुनुहुन्छ। समग्रमा आज म उहाँसँग राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी तीनवटा देखा पर्यो, यो राप्रपा किन विभाजन भयो अनि राप्रपाको पछिल्लो विकास भएको नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रमलाई एकीकृत राप्रपाले कसरी हेरेको छ, केही विश्लेषणात्मक र केही विकास भएको राजनीतिक घटनाक्रम उप उहाँहरूको दृष्टिकोण कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के भएको तपाईँहरूको यो राप्रपा भन्ने पार्टी छ, एउटा कमल थापाजीको नेतृत्वमा छ राप्रपा, पशुपति राणाजीको नेतृत्वमा अर्को राप्रपा छ, फेरि तपाईँहरूको पनि राप्रपा छ जहाँ प्रकाशचन्द्र लोहनीले नेतृत्व गर्नुहुन्छ, केशरबहादुर विष्टहरू सबै सामेल हुनुहुन्छ, तपाईँ महामन्त्री हुनुहुन्छ। एक त राप्रपालाई नै मानिसले मत जाहेर गरेको छैन, यो आफै दुत्कारिएको पछिल्लो राजनीतिक घटनाक्रममा त्यस्तो अवस्थामा छ। त्यही अवस्थामा रहेको पार्टी पनि तपाईँहरू छिन्न भिन्न पारेर फुटाएर लथालिङ्ग भताभुङ्ग, किनभने त्यो कार्यकर्ताले मात्रै पार्टी बन्ने होइन, जनताको मत पनि आकर्षित हुनु पर्यो। जनता मात्रै यसले त झन् वितृष्णा गरी नखाने रहेछन्। जातको त कुरा छैन, तर यो जात अर्थात् राप्रपा टाइपका भन्ने त्यस्तो अर्थ लाग्ने भयो नि त, के गर्न खोजेलाई बताउनुहोस् त।
तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो अहिले हामीले पनि हामी कहाँ पनि यस्ता भनाइहरू जनताबाट नआएको होइन, आएको छ। राप्रपा पहिला पनि पार्टी जन्मदै दुईवटा पार्टी भएर जन्मिएको थियो। यो जहिले दर्ता भयो 2048 सालमा निर्वाचनमा जाँदाखेरि बहुदलीय व्यवस्था आइसकेपछि दुईवटा पार्टी थियो। पछि त्यो पार्टी दुईवटा बनाउनु हुँदैन भनेर जताततैबाट दबाब आएपछि पार्टी एउटा भयो र नेपालमा तेस्रो शक्ति पनि स्थापित भएर यो पार्टीले देखाएको थियो। पछि यो पार्टी नेपालको राजनीतिको उडाउ चढाउ यताउति हुँदाखेरि यो पार्टी चाहिँ अलिकति व्यक्तिवादी स्कुलिङबाटै आएको, यसमा हामीले लाज मान्नुहुन्न। हामी नभए पनि हाम्रा नेताहरू पञ्चहरू भनौँ, हिजो तपाईँको चाहिँ राजाको नेतृत्वमा पञ्चायत व्यवस्थाको आफ्नो शक्तिमा नै आफ्नो पहिचान स्थापित गर्नुपर्ने अवस्थामा चाहिँ नेताहरू चाहिँ आएकोमा म चाहिँ त्यसमा चाहिँ विभाजन त्यस्तो चाहिँ त्यसमा अन्यथा भन्न सक्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ। त्यसले पछि कार्यकर्ताको दबावमा एक भयो पार्टी र पार्टी एउटा शक्ति पनि थियो। तर पछि बिचमा राजनीतिक घटनाक्रमले फेरि पार्टीलाई विभाजनमा लग्यो। घटनाक्रम के भयो भने नेपालको राजनीतिक शक्ति केन्द्रमा चाहिँ जाने पक्ष र शक्तिमा नपर्ने पक्षको बिचमा कुरा मिल्न सकेन र पार्टी फेरि टुक्रा टुक्रा भयो। त्यतिखेर पनि पार्टी तिनवटा टुक्रा भएको थियो। राष्ट्रिय जनशक्ति पार्टी, राप्रपा त मूल पार्टी भयो, त्यो राप्रपा त्यतिखेर पशुपति शमशेर जङ्गबहादुर राणाले चाहिँ नेतृत्व गर्नुभएको थियो। जनशक्ति भनेर चाहिँ सूर्यबहादुर थापाले नेतृत्व गर्नुभएको थियो। फेरि त्यहाँ राप्रपा नेपाल भनेर कमल थापाले नेतृत्व जन्मे तिनवटा पार्टी भएको थियो। तिनवटा पार्टीको बिचमा यो 62-63 को आन्दोलन पश्चात तिनवटा पार्टीमध्ये दुईवटा पार्टी चाहिँ एक हुने अवस्थामा पुगे। राप्रपा र जनशक्ति एक भयो र राप्रपा चाहिँ एक हुन सक्ने अवस्था थिएन त्यो बेला। राप्रपा नेपाल चाहिँ त्यसले आफ्नो एउटा एजेन्डा बोकेको थियो, नेपाललाई हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, राष्ट्रियताका इस्यु उठाएको हुनाले चाहिँ त्यो राप्रपा बा एकीकृत राप्रपा, त्यतिखेर राप्रपा भन्दा जनशक्ति र राप्रपाका नेताहरूले चाहिँ अब परिवर्तनलाई नै लिएर जानुपर्छ भनेर आत्मसात गरेर जानुपर्छ भन्ने गणतन्त्रको पक्षमा उहाँहरू जानुभयो।
परिवर्तनलाई आत्मसात गरेर जाने भने उनीहरू गणतन्त्रकै पक्षमा उभिए।
र तपाईँको चाहिँ त्यतिखेर म राप्रपाकै कहिले पनि जुन बेला पार्टी म पार्टीको जिल्ला सचिव हुँदै सभापति हुँदै म केन्द्रीय सदस्य एकैचोटि म पार्टीमा माथि गएको मान्छे होइन, तलबाटै गएको मान्छे हुँ म। मलाई सबै थाहा छ पार्टीको विषयमा, सबै थाहा छ।
राप्रपाको मर्मलाई तपाईँले बुझ्नु भएको छ गाउँ तहदेखि नै माथिल्लो तहसम्म।
त्यसले गर्दा चाहिँ के भयो भने पार्टी चाहिँ अब विवाद जुट्न सक्ने अवस्था त्यहाँ देखिएन, किन विचारकै विचलन आयो। विचारको विचलनमा त पार्टी जुटौँ भनेर हामीले पनि भन्न सकेनौँ। मैले त्यतिखेर चाहिँ 67 सालमा आएर पार्टी अब हिन्दू धर्म हाम्रो पहिचान पनि नबोक्ने, यत्रो 240 वर्षको राज संस्थालाई शासन, राजाले निरङ्कुश शासन गरे भन्ने विरुद्धको विषयमा त हामी पनि थियौँ, त्यो गर्नु हुँदैन भन्ने पक्षकै हामी धार थियौँ। केही त्यहाँभित्र अटाउने खान पाउनेदेखि बाहेक त्यो सबै त्यो पक्षमा थिएन। त्यो पक्षमा भए त उसले पनि थेक्थ्यो होला नि त, नथेकै गएको हो। त्यस्तो चिज चाहिँ 81 चाहिँ मान्छेले एउटा आन्दोलनको एउटा स्पिडको थियो, त्यसलाई कुनै मध्यनजरै नगरिकन शक्तिको आडमै गरेको छ। गर्न त पोलिटिकल एउटा शक्ति आर्जन भएपछि मान्छे शक्ति भइसकेपछि त्यो आफ्नो शक्ति प्रयोग गर्दछ भन्ने कुरा चाहिँ देखियो नेपालमा। पछि भविष्य के हुन्छ भनेर कसैले, चाहे त्यो हिजो पञ्चायतमा भन्नुहोस्, चाहे त्यो जनआन्दोलनबाट बहुदलीय व्यवस्था आइसकेका शक्तिहरूको भन्नुहोस्, चाहे यो अहिले गणतन्त्रमा आएका शक्तिहरूले, मान्छे शक्तिमा आइसकेपछि चाहिँ यो सबै हाम्रै प्या हो, हामीले गर्नुपर्छ भनेरै अगाडि बढेको देखिन्छ। त्यसमा चाहिँ हामीले नेपालको राष्ट्रिय राजनीतिमा त्यही देखिरहेका छौँ। त्यसरी जाँदाखेरि चाहिँ म चाहिँ त्यतिखेर 67 सालमा चाहिँ म राप्रपा नेपालमा गएँ र राप्रपा नेपालको धर्म संस्कृति विभाग पनि हेरेँ मैले, किन विषयवस्तु त्यही थियो, एजेन्डा त्यही थियो। म आफैले अध्यक्ष कमल थापाले तपाईँले हेर्नुहोस् भन्नु, मैले हेरेँ पनि। र धेरै मान्छेसँग मेरो नेपालका हिन्दूवादीहरू संस्थाहरू धेरै मान्छेसँग त्यतिखेर मेरो भेटघाट हुने, उठबस हुने, कुराकानी धेरै भयो र मान्छेका कुराहरू भावनाहरू पनि मैले धेरै बुझेको थिएँ। तर त्यतिखेर पनि मान्छेहरू आफ्नो भावनालाई चाहिँ बोल्न सक्ने अवस्था चाहिँ थिएन, मान्छेहरू डराएको थियो। किन डरायो त्यो उहाँहरूले जान्ने कुरा हो। एउटा शक्तिको अगाडि मान्छे डराउँछन्, नेपालीहरू डराउँछन् भन्ने कुरा, नेपालीहरूलाई बहादुर हुन् भनेर त भन्छौँ हामी कहिलेकाहीँ, तर मैले चाहिँ नेपालीहरू बहादुर हुन् तर डराएको जस्तो अनुभूति पाएको थिएँ मैले। तर पढ्दाखेरि बहादुरी पनि देखाएका छन् नेपाली, नदेखाएकै छन् जस्तो पनि लाग्दैन, त कुर्छन् जस्तो लाग्ने, समय कुर्ने बानी छ नेपालीहरूको। त्यसले गर्दा चाहिँ पछि अहिले अन्तत तपाईँको यो 73 सालमा चाहिँ पार्टी एक हुने कुराहरू भयो, विचारमा पनि सहमति हुने कुरा भयो र पार्टी एक भएर एक हुने घोषणा पनि भयो, एकता महाधिवेशन पनि भयो। तर एकता महाधिवेशनमा यस्तो जालजेल भए त्यहाँ, यस्तो जालजेल भए त देश र राष्ट्रको निमित्त एकता होइन कि, मुलुकको लागि एकता होइन कि, केही शक्तिशाली नेताको बीचको एकता अनुभूति भयो। त पार्टीले देशमा गर्न खोजेको के हो, उसको विचार के हो, जान खोजेको कहाँ हो भन्ने भन्दा पनि त्यो पार्टीमा को को चाहिँ उपाध्यक्ष हुने, को महामन्त्री हुने, पहिले सेटिङ भयो महाधिवेशन र पार्टी एक किसिमको कब्जा भयो। अनि त्यतिखेर चाहिँ हामीले के भन्यो भने यसरी पार्टी हुँदैन, यो पार्टी भन्ने भागभन्डा लाएर खाने, पदलाई कसलाई कहाँ लाने, यो त शक्ति केन्द्र मात्रै भयो, यसले विचारको स्थापना गर्न सक्दैन। चुनौती छन्, हामीले भन्ने गरेका बडा गम्भीर छन्, अहिले पनि गम्भीर छन्, सहज छैन, त्यो चाहिँ बुझ्नुपर्छ हामीले। सजिलो छैन, असिलो बाटो छ, त असिलो बाटो पार गर्नु छ अनि सजिलो काम खोजेर भागभन्डा लगाएर चाहिँ सम्भव छैन भन्ने हाम्रो ठहर भयो। र हामी चाहिँ त्यतिखेरै डाक्टर लोहनी पनि अलिकति असन्तुष्ट हुनुभयो, डाक्टर लोहनी, प्रकाशचन्द्र लोहनी असन्तुष्ट देखिनुभयो र हामीले भने ए डाक्टर साहब, यो हामीले बोकेका चिजहरू चुनौतीपूर्ण छन्, हामी यहाँ जुधेर यहाँ लडाइँ गरेर यो पदमा को जाने को के हुने भन्ने ठाउँमा नै लडेर हामी चाहिँ त्यो हामीले जे भन्ने गरेका छौँ, जनतालाई जे कबुल गर्ने गरेका छौँ त्यो हामीले पार गर्न सक्छौँ। हामी अलपत्र पर्छौँ, यो अलपत्र पर्ने काम नगरौँ।
महाधिवेशन भइसकेपछि तपाईँहरूको मनमा त्यस्तो फुर्यो, तर एउटा नैतिक प्रश्न हुन्छ नि, त्यो महाधिवेशन पूर्व नै यो गरिदिनु पर्थ्यो नि त, आवाज त थियो होला महाधिवेशनमा, यसलाई कुनै अन्यथा नठान्नु होला, महाधिवेशनमा सहभागी हुने अनि पराजित हुने एउटाले नेतृत्व लिएपछि त अर्को उठे नउठे पनि पराजित त हो नि त, सरेन्डर हो नि त।
भइसकेपछि खुल्यो। होइन
अनि त्यो स्वीकार्नु पर्दैन भने सर्टेन 5 वर्षसम्म त एउटाको नेतृत्वलाई फ्री ह्यान्ड काम गर्न दिनुपर्छ भनेर भनिन्छ क्या। महाधिवेशनबाट म्यान्डेट लिइसकेपछि उसलाई त्यो काम गर्ने अवसर दिनुपर्छ। त्यो जब दिइँदैन त्यो चाहिँ अलिक गलत हो भनेर भनिन्छ। नैतिक प्रश्न पनि काहीँ न काहीँ उठ्छ भनेर भनिन्छ।
होइन होइन, तपाईँले सरस्वती जनमानसले बुझ्ने कुरा चाहिँ यही नै हो। म त्यसलाई स्वीकार्छु। जनमानसले बुझ्ने कुरा चाहिँ के भने महाअधिवेशन भइसकेपछि एउटाले नेतृत्व पाइसकेपछि उहाँलाई 5 वर्षसम्म काम गर्न किन नदिएको भन्ने समसामयिक विषयमा म सहमति छु। तर एउटा के बुझ्नुपर्छ भने जुन उद्देश्यको लागि पार्टी महाधिवेशन, एकता महाधिवेशन भएको छ, जुनका नेपालको राजनीतिक निकास दिनको लागि महाधिवेशन भएको छ, जबकि त्यो 5 वर्षभित्र त्यो पुरा हुन सक्दैन भन्ने ठहर भइसकेपछि एउटा राजनीतिक मान्छे, एउटा म यो देशको यत्रो महत्त्वपूर्ण चाहिँ चिज अहिले संविधानले हेर्नुहोस् कि धर्मनिरपेक्षता, राजाको काहीँ नाम निशाना छैन राज संस्थाको, यस्तो यस्तो एउटा चुनौतीपूर्ण कुरा बोकेर हिँड्ने पार्टीको बिचमा चाहिँ त्यस्तो खालको जान सक्ने लक्षणहरू नदेखिसकेपछि त्यहाँ 5 वर्षसम्म समय खेर हाल्नु होइन। यो त हामीले यो अब हामीले महाधिवेशनलाई सुकाइसक्यौँ, नेतृत्व पनि भइसक्यो। अनि एउटा कमजोरी हाम्रो कहाँ भयो भने हामीले त्यो भित्रभित्रै रातारात साँठगाँठ मिलाएका छन् भन्ने थाहा पाउन नसक्नु चाहिँ कमजोरी हो, थाहा भएन।
यो तपाईँहरूलाई थाहा भएन।
अनि
अनि यो अब गद्दारी चाहिँ कसले गर्यो त त्यहाँ बताइदिनुहोस् त।
त म त्यो अब त्यसरी त्यो अहिले कसैको नाम टिका टिप्पणी राजनीतिमा गर्नु राम्रो हुन्न। धेरै मान्छेको चाहिँ कमी कमजोरी छन्, एउटा दुईवटा व्यक्तिको होइन, एउटा व्यक्तिलाई घान हाल्नु हुँदैन। यस्तो एउटा व्यक्ति त केही पनि हुँदैन दुनियाँमा, व्यक्ति भने त गौण हुन्छ। तर त्यहाँ चाहिँ धेरै समूहहरूले चाहिँ आफू को उपाध्यक्ष हुने, को महामन्त्री हुने, सरकारमा आए कसले खाने शुद्धका सहमतिहरू भएर पार्टीलाई एउटा किसिमको एक पक्ष ढङ्गबाट महाधिवेशन गराइएछ। त्यो हो।
अब के गर्ने त बताउनुहोस् त। अब कस्तो सवाल छ भने एउटा कमल थापाजीको नेतृत्वमा छ, अर्को डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वमा छ जहाँ तपाईँ सामेल हुनुहुन्छ, अर्को पशुपतिजीको नेतृत्वमा छ।
अब म त्यहाँ आउँदैछु, अब म त्यहाँ आउँछु।
अनि यसो गहिरो गहिरो भन्छ नि, सुन्नमा आए अनुसार फेरि पशुपतिजीसँग एकीकरणको कुरा पक्षमा पनि छन्, एकताको पक्षमा एक खाले फेरि छ हुँदैन हुँदैन भन्ने पनि छन्। अनि यो के यो पनि क्लियर गर्नुहोस् त,
होइन, यो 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 जीवरामजी, यो समस्या छ, यसलाई समस्यालाई चिर्नुपर्छ। अब हामी चिर्छौँ।
के गर्ने भन्नु त?
हामी के छ, यो समस्या के छ भने हामीले त यो पार्टी एकीकरण भए पनि राप्रपा अगाडि बढ्न सक्दैन भन्ने ठहर हाम्रो यो फागुनै भएको, यो टिक्दैन। त्यो बनाउनै त्यस्तो थियो स्वार्थको, कुनै नीति विचार सैद्धान्तिक भन्ने एउटा पक्ष हुन्छ राजनीतिमा। त कहिलेकाहीँ निजी स्वार्थ, म निजी स्वार्थमा हिँडेको छु, त्यो कहाँसम्म पुग्ने, त्यो स्वार्थसम्म पुग्छ त्यो चिजहरू, त्यो पहिले थाहा थियो। त्यो अवस्था थाहा पाएपछि हामीले चाहिँ ए राप्रपा राष्ट्रवादी जुन प्रकारले चाहिँ केशवबहादुर विष्टजीले एउटा अभियान चलाएर बस्नु भएको थियो, त्यस्तै धेरै यो देशको राजनीतिसँग असाध्यै असहमति, बडा बडा गम्भीर मान्छेहरू, चित्त दुखाएर बसेका मान्छेहरू पनि हाम्रो पार्टीमा अहिले हुन्छ। त्यस्ता मान्छे मिलेर हामीले यो राप्रपा राष्ट्रवादी, राप्रपा मात्रै होइन, त्यहाँ छैन, त्यो पछि थाहा हुन्छ, तपाईँले बुझ्दै जानु होला। अहिले हामीले धेरै यसलाई ठुल्ठुलो कुरा गर्ने बेला पनि छैन।
पञ्चायतकालीन मानिसहरू मात्रै छैनन् भन्न खोज्नु भएको त्यहाँ बाहिरका मानिस पनि छन् भन्न खोज्नु भएको।
छैन, बास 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 बास। त्यस कारणले चाहिँ पञ्चायतको छवि नबिग्रेको नेतृत्व, छवि नबिग्रेका पार्टीको नेतृत्वमा राखेर उहाँहरूले जीवनमा गरेका कामको पनि श्रेय हुन्छ र नयाँ मान्छेको जोस र जाँगरले एउटा गन्तव्य हामीले भनेका जुन विचार र सिद्धान्तहरू छन् त्यसलाई एकछिन पार लाउन सकिन्छ भन्ने उद्देश्य साथ पार्टी खोल्यौँ। अब जहाँसम्म कमल थापा राप्रपाका कुरा अहिले फुटेर पशुपति शमशेर प्रजातान्त्रिकका कुराहरू जुन छन्, मैले त्यसमा धेरै चाहिँ टिप्पणी गर्न चाहन्न, तर अलिकति तपाईँले
तर अब गरी खानुहुन्छ त भन्नुहोस् त।
उठाइहाल्नुभयो। म धेरै टिप्पणी गर्दा त्यति किन, म एउटा उद्देश्य, हामी एउटा पार्टी, हामी चाहिँ एउटा उद्देश्य बोकेर आफ्नो काममा अगाडि बढिसकेका हुनाले हामीले उहाँहरूको टिका टिप्पणी गर्नु चाहिँ त्यति सान्दर्भिक नहुन सक्छ, किन नेपाली जनताले पनि तिमीहरू त्यही कारणबाट भनेर दोष पनि दिन सक्छन् अहिले। त्यसले हामी अलिकति अगाडि बढिसकेका हुनाले त्यता धेरै त अलिकति मात्रै म के जोड्छु भने जुन प्रकारले अहिले त्यहाँ क्लियर छ, राप्रपाका अध्यक्ष कमल थापाजीले पार्टीलाई एकलौटी गर्नुभयो, एकाधिकार प्रयोग गर्नुभयो, मनोनितमा आफू ढङ्गबाट गर्नुभयो भन्ने खालको बाहिर आएको छ। त्यो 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 प्रवृत्ति कमल थापामा छ, हामीले पनि बुझेका हौँ। त्यो प्रवृत्ति कमल थापाजीको नौलो होइन, त्यो उहाँ आफ्नै ढङ्गबाट आफ्नै प्रयत्नबाट जान खोज्ने, कसैसँग सल्लाह लिए पनि त्यो सल्लाहलाई त्यति महत्त्व नदिने खालको स्वभावको मान्छे। म पनि लामो उहाँसँग बसेर काम गरिरहेको छु, स्वभावमा म सबैसँग चिन्छु म सबैलाई। अब यता राप्रपा जुन अहिले फुट्नु भएको छ यो प्रजातान्त्रिक भनेर, उहाँहरू पनि त्यो पद बिना तपाईँको बस्नै नसक्ने खालका, म कसैको नाम लिन चाहन्न। यो पार्टी कुनै वैचारिक धरातलबाट फुटेको होइन। सरकारमा तपाईँको चाहिँ उपप्रधानमन्त्री लगायतको शक्तिशाली मन्त्रालय कमल थापाले नेतृत्व लिएर जान पाउनु भएको भएदेखि यो सरकारमा सामेल हुन पनि खोजेको पार्टी हो राप्रपा। त्यो मैले मात्रै होइन, संसारले बुझेको चिज हो यो। कसैले बुझेको छैन भने तपाईँको मिडिया मार्फत म बुझाउन चाहन्छु, जान खोज्नु भएको थियो। अब त्यहाँ चाहिँ सत्ता गठबन्धनमा के के कुरा उहाँहरूको मिलेन, विगतका राजनीतिमा के कसलाई धोका दिएको थियो, के कसलाई ढाँटेको थियो, त्यो सबै चिज आएका हुँदैनन् नि, भन्न पनि मिल्दैन। गोप्य सम्झौता भएका होलान्, सहमति भएका होलान्, मान्छेले भन्दैनन् नि कतिपय कुरा त। त्यसले गर्दा उहाँलाई त्यो उपप्रधान र महत्त्वपूर्ण मन्त्रालय नपाइसकेपछि उहाँ सरकारमा नजानेतिर लाग्नुभयो। अब एक थरीलाई टाउको दुख्यो कि अब सरकारमा जान नपाए त जीवनै चल्दैन, हामी त सत्यानाशै हुने भयौँ, अब यो बाँकी अब त खानुपर्छ भन्ने खालका मान्छे त्यहाँ हुनुहुन्छ। म कसैको नाम चाहिँ नखोलौँ।
अनि तपाईँहरू चाहिँ किन गठन भयो? तपाईँहरूको चाहिँ पार्टी किन बनायो तपाईँहरूले चाहिँ?
हामी तपाईँले चाहिँ जोड्न खोज्नु भएको कि राजनीतिक पार्टी सरकारमा जाँदैन भन्न खोज्नु भएको होला,
होइन, तपाईँहरू चाहिँ अब के गर्नका लागि नयाँ पार्टी बनाएको त? तपाईँहरूको चाहिँ मूल उद्देश्य, मर्म, राजनीतिक सिद्धान्त हुन्छ नि, सैद्धान्तिक आधार, धरातल, के कतातर्फ अघि बढ्नका लागि यो प्रयत्न गरे तपाईँहरूले?
होइन। यो हाम्रो यो पार्टी चाहिँ नेपालमा संविधान सभाबाट अहिलेको संविधान जारी भएको छ, सबै नेपाली जनताको सहमति छैन, सहमति छैन। राजनीतिक पार्टी, राजनीतिक दल जनताको लागि काम गर्नको निमित्त स्थापना हुने, जनताको भावना बुझ्नको लागि र देश र राष्ट्रको काम गर्नको लागि, राष्ट्रको अवस्था अनुसार काम गर्न, अगाडि बढ्न र जनताको नेतृत्व गर्नलाई राजनीतिक दलको स्थापना। हुन त तपाईँको अहिले ठुला ठुला दलले मत पनि पाइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, किन टाउको दुख्यो भन्ने पनि कुरा आउन सक्ला। म यति तपाईँहरूको सगरमाथा टेलिभिजनसँग नेपाली जनतालाई प्रश्न पार्न चाहन्छु, नेपाली जनताले अहिलेको संविधानमा धर्मनिरपेक्षता लेखिएको छ, त्यो मन पराएको छ? मैले भनिरहँदा त उनीहरूलाई मन नपराएर भनेको भन्ने होला।
अर्थात् तपाईँहरूलाई एउटा मुद्दा भनेको धर्मनिरपेक्षताको विरुद्धमा एउटा हिन्दू राष्ट्रको पक्षमा एक, ल बताउनुहोस् त,
म क्लियर गरौँ अलिकति पक्षमा एक होइन, किनभने संविधान सभाका सदस्यहरू, यही संविधान सभाका सदस्यहरूलाई जनताको भावना बुझ्न भनी नेपाली जनतामा पठाएको होइन। नेपाली जनताले स्पष्ट रूपमा सभासद मार्फत आफ्नो भावनाहरू व्यक्त गरेका छन्। नेपाललाई धर्मनिरपेक्षता गर्नुहुन्न, हाम्रो पहिचान हो, राष्ट्रको पहिचान हो। सबै धर्मावलम्बीहरूको सद्भावलाई पनि खलबल गर्न दिनुहुन्न, त्यो आफ्नो ठाउँमा छ, त्यो दिनुहुन्न, राष्ट्रले दिनुहुन्न।
एउटा हिन्दू राष्ट्रका पक्षमा तपाईँहरूको मत जाहेर हुनुभयो, अर्थात् तपाईँहरूको वैचारिक
मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, नेपाली जनताले अहिले भएका संविधान, तत्कालीन संविधान सभाका सभासद अहिले पनि मान्य उहाँ नै हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले यो देशलाई धर्मनिरपेक्षता गर्न पाउनुहुन्न भन्नुभएको छ।
एउटा पक्ष यो,
दोस्रो एउटा नेपालमा राजनीतिक पार्टीहरू र सभासदहरू पदको निमित्त पार्टी टुटफुट गर्ने अहिले भइरहेको राप्रपाकै अवस्था। यो विगतमा पनि छन्, धेरै पार्टी फुटेका छन्। पार्टी टुटफुट हुने के को लागि? सत्ताको लागि, पैसाको लागि। त्यसले गर्दा असाध्यै फोहोरी खेल भयो, संसदीय व्यवस्थामाथि नै असाध्यै नकारात्मक परिस्थितिहरू सिर्जना भयो भनेर नेपाली जनताले के भनेका छन् भने नेपालको कार्यकारिणी पद चाहिँ तिमी चाहे त्यो प्रधानमन्त्री बनाऊ चाहे राष्ट्रपति बनाऊ, त्यसलाई प्रत्यक्ष निर्वाचन गर्नुपर्छ। नेपालको अवस्था, नेपालका नेताहरू, नेपालका राजनीतिक दलका, मैले चार्ज लाउन खोजेँ होइन, अन्यथा नजाओस्, त्यो जनताले भनेको कुरा मात्रै मैले तपाईँलाई रिमाइन्ड सम्झाउनु मात्रै खोजेको, मैले भने होइन, यो म पनि त्यो पक्षको मात्रै हो। नेपाली जनताले प्रष्ट भनेको छ, कार्यकारिणी पद चाहिँ प्रत्यक्ष जनताबाट चुन। किन फोहोरी खेल भयो नेपालमा, यो यसको अन्त्य गर्नु भन्दा भन्दै राष्ट्रियता, हामी सङ्घीयतामा ठिक छ, नेपाल सङ्घीयतामा जानु नराम्रो होइन, त सङ्घीयता भनेर कतिवटा सङ्घीयता, सङ्घीय प्रदेश सरकार हामी चलाउन सक्छौँ त? गम्भीर हुनुपर्छ, गम्भीर प्रश्न छ नेपाली जनताको त्यो बेलामा। 3 बढीमा 5, 5 पनि बढी हुन्छ भनेको छ नेपाली जनताले। यदि हामी प्रदेशमा जानु छ भने बढीमा 5 भनेर नेपाली जनताले सुझाव दिएको त्यो सुझावलाई एउटा रड्डी टोकरीमा पोको पारेर, ती कागज पोको पारेर आफ्नै वीरता जस्तो फेरि हेर्नुहोस् कि सभासदहरू पनि सन्तोष छैनन्। एउटा के भने अब हामी कहाँ कस्तो प्रब्लम भयो भने सभासद स्वतन्त्र छैनन्, पार्टीले व्हिप गरेपछि लुइ लुइ लाइन लाग्नुपर्ने, मनमा जेसुकै होस् नभए सभासद जाने भयो। नेपालका सभासदज्यूहरू पदसँग असाध्यै लोभी हुनुहुन्छ। एकजना मान्छे पार्टीको व्हिप त्याग्छु बरु म यो विचार विरुद्ध भोट हाल्छु भन्ने मान्छे जन्मिन सक्नु भएन। पार्टीले व्हिप जारी गर्ने, कानुन र संविधान बनाउँदा पार्टीलाई बलियो बनाएन भने फेरि पार्टी निर्वाचनमा पार्टीले
पार्टी नेतृत्वको तानाशाही चल्यो।
बस।
हजुर, अनि
यो संविधान मलाई तपाईँले भन्नुहुन्छ भने 3-4 जनाले मात्रै ल्याएको संविधान हो, बाँकी चाहिँ बाध्य भएर त्यसको लाइनमा गएको
अर्थात् विमति छ, संविधान जुन ढङ्गले जारी रह्यो त्यसको विरुद्धमा जुन जनमत छ त्यो पक्षको हामी प्रतिनिधित्व गर्छौँ, तपाईँहरूले भन्न खोजे होइन?
हो। म त्यहीँ आउँछु। बस हाम्रो पार्टी यही जनताको भावना, जनताका भनाइभन्दा बाहिरबाट आएको संविधान लाद्न खोजिएको छ, लागू गर्न खोजिएको छ। हुन त तपाईँको नेपालकै इतिहासमा बहुदलीय व्यवस्था पश्चात 2048-47 सालमा जारी भएको संविधान विश्वको उत्कृष्ट संविधान भन्ने महानुभावहरू पनि शक्तिमै हुनुहुन्छ, अहिले पछाडि पर्नु भएको छैन। तर त्यो संविधानले पनि नेपालमा काम गरेन एक दिन। तर त्यतिखेर चाहिँ यो त लामो, त्यो त हेर्नुहोस् बहस गर्ने भने यो त दिनभरिमा नसक्ने कुरा छन्, अब तपाईँको माध्यमबाट जान सक्दैन।
तर तपाईँ बताइदिनुहोस् त, राजनीतिमा नि अर्थात् दलीय प्रतिस्पर्धामा विमति एउटा पार्ट हो कि सबै सहमत हुने एकमत हुने कहाँ सम्भावना हुन्छ र?
त्यति
भारतमै छैन, अमेरिकामै छैन, संसारकै बेलायतमा पनि छैन है, प्रजातन्त्रको जननी देश बेलायत भनेर भनिन्छ, त्यहाँ पनि सम्भव छैन। तर राजनीतिमा त नि जोसँग बल छ, तागत छ, हुती छ, ह्याउ भन्छ नि, जबरजस्त स्थापित हुने हो नि त। त्यसका लागि त जनताको मत चाहिएला, जनतासँग सङ्गठित भएर हिँड्ने त्यो तागत चाहिएला। अब तपाईँहरू जन्मनासाथ फुट्या छ, अनि कसरी मान्छेले पत्याउँछ तपाईँलाई, अनि कहाँबाट तपाईँहरूलाई त्यो जनमत प्राप्त हुन्छ भने?
हो बल्ल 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 जीवरामजी, बल्ल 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 होइन होइन, तपाईँले बल्ल अब यहीँ ल्याउनु भयो, यहीँ हो। हामीले अहिले हुन त राष्ट्रिय प्रजातन्त्र पार्टीबाट फुटेर आएको हामीलाई चार लगाएको छ, हामी फुटेर आएको होइन, हामीले अलग दल दर्ता गरेका हो, हामी फुट्या होइन। फुट्या त उहाँहरू दुईवटा मात्रै हो, हामीले दल फुटाएको छैन, हामी फुटेर आएको पनि होइन, होइन, हामीले दल दर्ता गरेका चाहिँ हौँ। दल दर्ता गर्दाखेरि डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वमा दल दर्ता हुँदा हिजो राप्रपा छ भने उनीहरूले फुट्या भनेर कसैले भन्नुहुन्छ भने म अब त्यसलाई म कसरी बुझाउँ, होइन, बुझाउन सक्दिनँ। तपाईँले जुन तागत चाहिन्छ भन्ने कुरा सहमति हुँदै राजनीतिक दल जनताको भावनालाई स्थापित गर्नको निमित्त जनताको साथ पहिलो चाहिन्छ, जनताको साथ प्राप्त गर्नुपर्छ। त्यो जनताको साथ प्राप्त गर्ने काममा हामी अहिले लागेका छौँ। तपाईँले यो चिज अहिले तपाईँको यही 21, 22, 23 गते हामी जनसङ्घर्षका कामहरू गर्दैछौँ।
के गर्दै हुनुहुन्छ?
हामी तपाईँको 21 गते हामी चाहिँ हाम्रा यी चारवटा विचार छन्। एउटा त हामीले राज संस्था किन भन्ने प्रश्न पनि छ। सबैलाई चित्त बुझिसक्यो, तिमीहरूलाई मात्रै किन चाहियो, फेरि राजा सके बनाउने हो कि भन्ने पनि शङ्का गरेका छन्। तर त्यो पटक्कै होइन। देशमा राष्ट्रिय चरित्र भएको संस्था हो त्यो। आजको दिनसम्म एकजना मान्छेले राजा भएका बेलामा, राजाले चाहे शासनै गरेको बेलामा, चाहे राजा कमजोर भएका बेलामा, त राजा कुनै पनि राजाले, म कुनै एउटा राजालाई इङ्गित गर्न चाहन्न, राष्ट्रको निमित्त मुलुक कमजोर हुने सम्झौता एउटा पनि गरेको छ, चाहे बाह्य शक्तिसँग भन्नुहोस्, चाहे जेसँग, बरु आफू बहिर्गमन भएर हिँडे राजा ज्ञानेन्द्र छोडेर चाहिँ त्यो जङ्गलतिर बस्छु भने राष्ट्रको निमित्त चाहिँ उहाँहरूले कमजोर हुने काम कहिले गर्नु? त्यसले गर्दा राष्ट्रिय चरित्र भएको भनेको कारण त्यो, त्यस्तो चरित्र भएको संस्थाको पनि सहभागिता हुनुपर्छ। त कस्तो खालको हुनुपर्छ त भनौँ नि त भन्ने एउटा त्यो। दोस्रो हाम्रो पहिचान हो हिन्दू राष्ट्र। यस्तो चाहिँ तपाईँको चाहिँ विश्वको सबै चाहिँ आफ्नो पहिचान हुन्छ। एउटा पहिचान नेपालमा थियो हिन्दू राष्ट्रको, यसलाई किन के कसको लडमा चाहिँ यसलाई अन्त्य गर्ने? यो चाहिँ यो जनभावना विपरीत हो, यसको स्थापना गर्ने नेपाली जनताकै शक्तिबाट स्थापना गर्छौँ हामी। दोस्रो हामी यो भ्रष्टाचार अहिले हेर्नुहोस्, एउटा सहसचिवले 21,000को कुरा आउँछ भनेपछि माथिको कति होला भन्नुहोस् न तपाईँ, कति होला? यो त कल्पना गर्नु, हामी कहाँ छौँ? हामी कसैले नबोल्ने हो भने यो देश कसरी बन्छ? कोही नलाग्ने हो भने कसरी बन्छ ल भन्नु न। अब हामी लाग्ने हुन लागेका छौँ अहिले। तर यो भ्रष्टाचार तिनवटा अहिले
तीनवटा कुनै न कुनै रूपको राज संस्था, हिन्दू राष्ट्र, भ्रष्टाचार नियन्त्रण,
नियन्त्रण, अनि चारवटा पनि छ अहिले। एउटा अहिले जुन प्रकारले चाहिँ देशको युवा शक्तिहरू रोजगारी नपाएर, मुलुकमा रोजगारी नपाएर एउटा दाल भात तरकारी रोटी खानको निमित्त विदेशी भएछ। आफू खुसीले घुम्न जाने, आफू खुसीले पैसा भएका मान्छेहरू जानेदेखि बाहेक देश छोडेर, नेपाल छोडेर बाहिर जान पर्ने वातावरण सिर्जना गर्नु,
अर्थात् रोजगारीको अवसर सिर्जना गर्ने।
सिर्जना
यसका लागि के गर्ने तपाईँहरूले?
नेपालमा भएका स्रोतहरू छन् नि त,
होइन, के गर्दै हुनुहुन्छ त्यसका लागि?
हो हामीले प्लान गरेका छौँ। त्यो त टाइम लाग्छ भन्नलाई, त्यो तपाईँको हेर्नुहोस् है, हामीले कृषिमा, जलस्रोतमा, पर्यटनमा, तपाईँ उद्योग व्यवसायमा कति छन् कति छन्, हामीले त होइन, हामीले
जनता आकर्षित हुन्छ त भन्न खोजे के तपाईँ? मैले किन यो विषय उठान गरे भने तपाईँहरूको पार्टी ल नयाँ नै पार्टी भयो, फुटाएको राप्रपाबाट फुटेर आएको होइन मानिदिउँ, अनि स्थानीय तहको चुनावमा पनि तपाईँहरू भाग लिनुभयो होइन, भाग त लिनुभयो नि।
त्यसको कुरा म तपाईँलाई क्लियर गरिदिन्छु।
तर अब मत हेर्नुहोस् त, एमालेलाई कत्रो मत छ, काङ्ग्रेसलाई कत्रो छ, माओवादी तेस्रो छ, अनि खै तपाईँहरूलाई मत?
होइन, त्यस्तो होइन, होइन अब होइन, हामीलाई त
अनि त्यो त जनमत त छैन नि त, अहिले त रहेनछ भन्ने देखियो।
होइन, त्यो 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 निर्वाचनको क्रममा जनमत नभएको कुरा तपाईँ म स्वीकार्दै, किनभने त्यहाँ स्वीकार्नुपर्ने कारण पनि छन्। हामीले 2073 साल चैतको 16 गते नयाँ पार्टी दर्ता गर्ने निर्णय गर्यौँ। निर्वाचनको मिति कहिले? 2000 वैशाख 31 गते पहिलो, दोस्रो जेठ 31 गते, तेस्रो हुन बाँकी छ। हामीले त्यो हाम्रा भनाइ, हाम्रा इस्यु, सङ्गठन हामीले केही पनि गर्न सक्ने बात थिएन। एउटा प्रजातन्त्रमा जनतामा विश्वास गर्ने पार्टी भएकोले फेरि हामीले निर्वाचन चिन्ह पनि पाएनौँ। निर्वाचनको घोषणा भइसकेको अवस्थामा निर्वाचनको चिन्ह दिने व्यवस्था, कानुनी व्यवस्था नेपालमा रहेनछ। र हामीले एक प्रकारले अहिले त दल मान्यता प्राप्त भएको छ, समय पाएन।
समय पाउनु भएन भनौँ न होइन। तर अब राजनीति नि श्यामजी,
तर अब फेरि अनि हामीले त्यति के चाहिँ भन्यौँ भने कोही चुनावमा जाने इच्छा हुनेहरूले हाम्रो पार्टीको झन्डा बोकेर स्वतन्त्र दर्ता गर्न सक्नुहुन्छ भन्ने पार्टीको निर्णय, किन जनतामा जान पाउनुहुन्छ भन्ने मात्रै निर्णय हो। हामी जित्छौँ भनेर भनेको छैन। जनतामा जाने कुराहरू, जनतामा आफ्नो कुरा भन्ने कुराहरू चाहिँ नरोक्ने पार्टीको त्यति मात्रै हो। तैपनि मेरो ललितपुर जिल्लामा मेरो वडामा हाम्रो स्वतन्त्रले चुनाव जितेको छ, हामीले जिताएका छौँ। होला उहाँको पनि व्यक्तित्व थियो होला, छान्यौँ होला हामीले। महानगरपालिकामा, अहिले महानगरपालिका भएको छ, मेरो वडामा नरसिंह व्यञ्जनकारले चुनाव जित्नु भएको छ, हामीले सहयोग गरेर जितायो। त्यस्तै तपाईँको स्वतन्त्रबाट हामीले चाहिँ गोदावरीको नगरपालिका भएको छ डुकुछाप, त्यहाँ पनि जिताएका छौँ स्वतन्त्रको हैसियतमा। अब तपाईँको प्रदेशको चुनाव छ, यो चुनाव छ, त्यो त गर्दै जाउँ न, होइन?
अब संविधान कार्यान्वयनतर्फ मुलुक अघि बढिसक्यो। हेर्नुहोस्, अब आगामी यो असोज 2 गते स्थानीय तहको तेस्रो चरणमा चुनाव पनि सम्पन्न हुन्छ अनि मङ्सिरमा बाँकी चुनाव जो संविधानले 74 माघ 7 सम्म सबै चुनाव सम्पन्न गरिसक्नुपर्छ है भनेर भनेको छ, त्यो पूर्व नै चुनाव सम्पन्न हुन्छ। त्यसपछि अहिले हेर्नुहोस् त, काङ्ग्रेस कम्युनिस्टका मानिसहरू कत्रो गौरव गरिरहेछन्, यत्रो परिवर्तन ल्यायौँ, अब संविधान कार्यान्वयनतर्फ उन्मुख भयो मुलुकको राजनीति भनेर डङ्का पिटाइ छ। तपाईँ अब फेरि जनता परिवर्तित हुने, सुधार हुने, उही भन्छ नि, के पछि के राजा भन्छ नि, मरेपछि के नै राजा भन्ने एउटा पूर्वेली उखान छ।
जुमाई राजा भने
मैले त्यो जातको नाम लिन किन नचाहेको भने अब त्यो स्थिति अब त्यो कहिले हुने, कहाँ हुने, मान्छेमा तपाईँको यो अर्को ढङ्गले अघि बढिसक्यो।
होइन होइन
तपाईँहरूले जुन सपनाको जुन सजाइरहनु भएको छ नि,
होइन जीवरामजी, होइन, तपाईँले भनेको कुरा शक्ति केन्द्रबाट हुँदै जाने अवस्थाका मानिसहरूबाट अहिले जुन चुनाव भएको छ त्यो त्यही परिणाम देखिन्छ। त्यो अहिलेको परिणाम त्यही हो। तपाईँले चाहिँ कहिलेकाहीँ हेर्नुहोस् के हुन्छ भने मेला लागे जस्तो यो पार्टी पनि तपाईँको नेपालका राजनीतिक दलहरू पञ्चायतको बेलामा तपाईँको कस्तो देखिन्थ्यो भने अरू मान्छे त कहिले जीवनमा चुनावै जित्दैनन् देखिन्थ्यो। बहुदल काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भयो, नेपालमा बहुदलीय व्यवस्था आयो, राजाले दियो त्यो बहुदलीय व्यवस्था पनि सहज रूपमा मान्छे नेपाली जनताको भावना आयो कि आयो भन्ने द्विपक्षीय राजा वीरेन्द्रले। त्यसपछि नेपालमा काङ्ग्रेस र एमाले बाहेक मान्छे छैन भन्ने भयो। त्यो बेला तपाईँले अरूको नाम लिनुभयो भने पत्याउँदैन थियो। तपाईँलाई एउटा प्रमाणसहित म एउटा दिन्छु तपाईँलाई। रत्न पार्कमा अखिलेको अखडा थियो, 52 सालको कुरा गर्दैछु, रातो घर।
रातो घर
त्यसको यतापट्टि विद्युत प्राधिकरणमा सेतो कलरमा अखिलेले भित्तोमा आफ्ना नारा लेख्थ्यो अखिलेले।
भित्तो भन्नुहोस् न, भित्तो
त्यो नारा लेख्न बाबुराम भट्टराईको नेतृत्वमा जनमोर्चा थियो त्यतिखेर। जनमोर्चाले त्यो लेख्न जाँदा उनीहरूले लखेटे, लेख्न दिएनन्, लेख्न नदिएपछि 9 जना मान्छे गनेको छु मैले, मेरो आँखाले देखेको छु। 9 जना मान्छेले भद्रकालीमा गएर चाहिँ भाषण गरिरहेको छ बाबुरामजीले। सोध्नु भएन तपाईँले कहिलेकाहीँ। हामी यसको विरुद्ध अब चुप लागेर बस्दैनौँ। मान्छे हाँस्या थियो मैले त्यहाँ, लाजै म त्यत्रो शक्तिको अगाडि 9 जना रह्यो मान्छे। 9 जना भएपछि म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु, नेपाली जनतालाई चित्त बुझेको छ भने परिवर्तन हुँदैन है। नेपाली जनतालाई अहिलेको ठुला दलहरू, ठुला दलले पाएका मतबाट गर्ने शासन पद्धतिमा नेपाली जनता सन्तोष भएछन् परिवर्तन हुँदैन। म मान्छु त्यो कुरालाई। परिवर्तन जनताबाट मात्रै हुन्छ, मैले चाहँदैमा हुने होइन। अगुवाई कसले गर्ने भन्ने समान हो यो। त्यसको चाहिँ भनाइहरू कसले राखिदिने, सबैलाई सङ्गठित कसले गर्ने भन्ने मात्रै हो दल त। तर नेपाली जनता सन्तोष छैनन्,
यथास्थितिसँग सन्तुष्ट छैन।
तर मत किन आयो त भन्ने प्रश्न छ। म पनि प्रश्न गर्न चाहन्छु तपाईँलाई, मत त कसलाई दिने त? कुनै यसको विरुद्धमा अब पक्का यो दलले पार लगाउँछ भनेर दिन जमानत जफत हुन्छ यिनीहरूको, लेखेर राख्नु। त्यो दिन ल्याउनुपर्छ, त्यसको लागि हामी लागेका छौँ। सक्छौँ सक्दैनौँ त समयले भन्ला नि, लाग्ने त प्लान हो नि। हाम्रो प्लानिङ के छ भनेर हेर्दै जानु होला। होला हामी यो अहिलेको संविधान के यो संसदको निर्वाचनमा, प्रदेशको निर्वाचनमा
तपाईँ दुईटा चिज मलाई मजा लाग्यो के, तपाईँ जे होस् हिम्मतिलो पनि हुनुहुँदो रहेछ, अप्टिमिस्टिक भन्छ नि, बडा आशावादी, त्यो सम्भावना पनि तपाईँ देखिरहनु भएको छ। तर नेपाली समाज यस्तो अवस्थातर्फ उन्मुख छ। अब यहाँ सबै यसो हेर्दाखेरि जुन ढङ्गले नेपालको राजनीति अघि बढिरहेको छ, 7 सालमा जुन परिवर्तन भयो, राणाहरूले पनि त्यस्तो अपेक्षा गरे कि, अनि फेरि पछि 46मा जुन परिवर्तन भयो, पञ्चहरूले पनि काहीँ न काहीँ त्यो ठाउँ खोजेका थिए होला, तर कहिल्यै त्यो मेन स्ट्रिम एउटा ठुलो सशक्त शक्तिको रूपमा स्थापित हुन सकेनन्। अनि एउटा गजब चाहिँ के भयो भने माओवादीले यत्रो परिवर्तन गर्यो, तर माओवादी चाहिँ त्यहाँ त्यो आफै कर्नर पर्यो, जो परिवर्तनको मूल सम्भाग थियो ऊ आफै कर्नर परेको त्यो इतिहास छ। तर राज संस्थाको तपाईँले जुन विषय उठान गरिरहनु भएको छ, संसारमा जनताले फालेको राज संस्था बेलायत र केही देशहरूमा त्यस्तो भएको छ, तर जुन रूपमा त्यहाँ स्थापित भएको छ फेरि जनताकै तर्फबाट मात्रै सम्भव भएको छ। त्यस्तो सजिलो छ र अब तपाईँहरू किन यो राज संस्थाको विषय बारम्बार उठाइरहनु भएको छ? एउटा परिस्थिति अन्यत्र गइसक्यो, तपाईँ आफैले पनि भनिसक्नुभयो अघि कार्यकारीको विषय र प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा पनि तपाईँले अघि कुरा गर्नुभयो, तपाईँ आफै सहमत हुनुहुँदो रहेछ। किन यो तुक छ र अब भन्न खोज्या?
होइन, हामीले फेरि राजा ल्याउने, 62 सालको शासन पद्धतिहरूलाई दोहोऱ्याउने कुरा गरेको भए सम्भव छैन, त्यो सम्भवै छैन। तर एउटा राष्ट्रिय चरित्र भएको संस्था 240 वर्षको इतिहासमा राष्ट्रपति काहीँ नझुकेको संस्था, देशप्रति काहीँ बेमानी नगरेको संस्थालाई पनि एउटा स्थान, शासन पद्धतिको स्थान भनेको छैन मैले। शासन पद्धति राजाहरूले गर्नुहुन्न, काहीँ पनि गरिएको पनि छैन। पहिला थिए, राजाले शासन थियो, तर आजको संसार जनताहरू आफैले शासन गर्न चाहन्छ। आफैले शासन भनेको आफ्ना प्रतिनिधि मार्फत आफ्नो शासन व्यवस्था कायम गर्न चाहन्छ। किनभने आफूले जनताले गर्ने शासन चाहिँ उहाँहरूको भावनाको कदर हुन्छ भनेर अहिले यहाँ भएको छैन। म अझ तपाईँलाई एक कुरा जोड्छु अलिकति यसैमा।
होइन, जस्तो गणहरूले चलाउने ठुला समूह गणहरूले चलाउने गणतन्त्र होइन, राजाका प्रजाले चलाउने प्रजातन्त्र, अहिले गरिएको व्याख्या त्यस्तो छ है। लोकतन्त्र लोकतन्त्र यस कारण भनिया छ, त्यो राजाका प्रजा हुन्छन् त्यस कारणले लोकतन्त्र भनिएको भन्छन्। कोही चाहिँ लोकतन्त्र दक्षिणतिरबाट लेख्दा ड्राफ्ट गर्दै हुनाले त्यही चाहिँ अभ्यस्त भए पनि भन्छन्, उनीहरूको पोलिटिकल डोमिनेसनका कारण। अब तपाईँको नि जुन ढङ्गले त्यो राजाले राज संस्थाले जुन स्थान लिन सक्छ, त्यस्तो स्थान लिने त पिपुलले आफै पो त्यस्तो बनाउने त, पिपुल आफू त्यो तहमा स्थापित हुने, जनता पो त्यस्तो सबल हुने हो त, कहाँ अर्कालाई ल्याएर बनाइदिने हो त?
हो त, तपाईँ मैले गर्ने भनेकै छैन यो तपाईँको होइन,
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे तन्त्रमा पनि जनता बलियो हुनु पर्यो भन्ने पो त कुरा, किन बोकेर हिँड्न खोज्या भन्न खोज्या क्या?
त्यही त मैले भनेकै त्यही होइन। हो त तपाईँको नेपाली जनताले नै राजनीतिक दल भनेको जनताको भावनालाई समेटेर निर्णय गर्ने दल हो दलीय व्यवस्थामा। तपाईँको चाहिँ अहिले तपाईँले अलिकति छोड्नु भएको थियो, माओवादी 2064 सालमा संविधान सभाको निर्वाचनमा त्यत्रो शक्ति बिस्तार खस्किँदै गएको अवस्था किन, बडा महत्त्व छ त्यो। म त्यसैमा जोड्छु, राजनीतिक दलहरू देशप्रति दुरासहित निर्णय गर्न सकेनन् भने हुने अवस्था त्यही हो सबैको। भोलि हामी पनि हुन सक्छौँ, दूरदृष्टि पुग्न सकेन भने हुन सक्ने घटना यिनै हुन्। जनताप्रति उत्तरदायित्व, राष्ट्रप्रति गर्नुपर्ने जिम्मेवारी ख्याल गरिएन भने तपाईँ खस्किन्छ। हिजो अहिले माओवादी नाममा जे जे भए पनि उहाँहरू 64 सालमा बलियो शक्ति भने त नेपाललाई नयाँ नेपाल बनाउँछु भनेकै थियो नि। जनताबाट निर्वाचित संविधान सभाका सदस्य मार्फत जनताको भावना बमोजिमको संविधानको व्यवस्था गरी मुलुकलाई बडा अग्रगामी दिशाबाट लान्छौँ भनेर उहाँहरूले भनेको पुरा नभइसकेपछि खसेको पार्टी हो। त्यसको विकल्पमा अहिले काङ्ग्रेस एमालेहरू देखिएका छन्। अब तपाईँको अहिलेको स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई पनि चाहिँ तपाईँको चाहिँ एमाले टपेको देखिन्छ, संसदमा पनि टप्ला भन्ने लक्षण पनि देखिन्छ। नटप त त्यो टप्नुको कारण पनि हेर्नुहोस् कि एउटा त उहाँहरूको सङ्गठन छ, हामीले मानिदिनुपर्छ। दोस्रो चाहिँ अहिलेको इन्डिया र चाइनाको बिचको नेपालले राष्ट्रिय राजनीतिमा खेल्न नसक्ने भूमिका कारणबाट राष्ट्रियताका सवालमा इस्यु उठिराखेको छ। त्यो राष्ट्रिय इस्युमा जताततैबाट एमालेलाई फाइदा पुग्ने काम माओवादीले गरिदियो र कङ्ग्रेसले गरिदियो,
त्यस कारण लाभ भयो होइन। अर्थात् नेपालीहरू काहीँ न काहीँ देशभक्त छन्, त्यो भावना बोकेर हिँड्नेलाई नेपालीले पत्याउँछन् भने।
लाभ भयो।
अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि तपाईँको पार्टीकै मैले कुरा गरेँ, छोटकरीमा 1 मिनटमा सिधाइदिनुहोस् है। किन तपाईँको पार्टीमा नेपाली जनता सङ्गठित हुने, किन पत्याउने, ल बताउनुहोस् त। यत्रा धुरन्धर इतिहास बोकेका पार्टीहरूको त यो हविगत छ, जसले राजनीतिका नाममा ब्रह्मलुट मचाउने, कोलाहल मचाउने, बिग्रेको छवि आफ्नो पत्रु छविलाई राजनीति मार्फत स्थापित हुने, आफ्नो काहीँ न काहीँ व्यक्तित्व बनाउने त्यस्तो काम गरिरहेछन्। नेपाली जन यत्रा दुखी भइरहेछन्, नेपाल देशको यत्रो यो अवस्थातर्फ उन्मुख बनाइरहेछन् भने तपाईँहरूलाई चाहिँ पत्याउनु पर्ने आधार न विगत इतिहास छ न केही छ, के बताइदिनुहोस्, छोटकरीमा मात्रै बताइदिनुहोस्।
म तपाईँलाई तपाईँ मार्फत नेपाली जनतालाई यहीँबाट के भन्न चाहन्छु भने नेपाली जनताको भावना विपरीत अहिलेको राज्य अगाडि बढेकोले यसको विरुद्ध सङ्गठित भई हाम्रा मूल्य र मान्यता हामीले जुन भन्ने गरेका छौँ, हाम्रो पहिचान हिन्दू राष्ट्र, राष्ट्रिय चरित्र भएको राष्ट्र संस्था, भ्रष्टाचार निर्मूल समाज र आफ्नो रोजगारीको निमित्त एक छाक भात खानको निमित्त परिवार पाल्नको निमित्त विदेश जान नपर्ने वातावरण खाकासहित हामी जनसमक्ष सार्वजनिक गर्दै जानेछौँ र जनताको मत विश्वास लिँदै त्यसलाई सङ्गठित गर्दै हाम्रो राष्ट्र नेपाल, हामी नेपाली, हाम्रो नेपाल एउटा सुन्दर देश छ, यो सुन्दर देशको परिकल्पना हामी सबै मिलेर गर्नुपर्छ भनेर नेपालीलाई भन्दै सङ्गठित हुँदै, कुनै हिजोको शक्तिबाट गर्छु मैले भन्न खोजिराखेको छैन, सङ्गठित हुँदै नेपाली जनताकै भर भरोसाबाट नेपालमा एउटा वैकल्पिक राष्ट्रवादी शक्ति हामी निर्माण गरेर छाड्छौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसका आधार र पृष्ठभूमि के हुन् भन्ने तपाईँको प्रश्नको जुन जिज्ञासा छ, तपाईँसँग हिजोको पृष्ठभूमि छैन, शक्ति छैन भनेर चाहिँ जुन एउटा जिज्ञासा छ, त्यो जिज्ञासाप्रति म के भनेर क्लियर गर्न चाहन्छु भने हामीले नेपाली जनताले अहिलेको शासन पद्धतिमा उनीहरू पटक्कै सन्तोष छैनन्, पटक्कै 100% सन्तोष छैनन्। नेपालमा रोजगारी दिएको छैन, नेपालमा सुरक्षा दिएको छैन, नेपालमा भागबन्डाले शासन पद्धति चलाइएको छ, क्षमता र बुद्धि भएका मान्छेहरू पाखा लगाइएको छ। त्यसको निमित्त एउटा शक्ति निर्माण हुनु आवश्यक छ भनेर हामीले अहिले पहल गरिराखेका छौँ। हामीसँग एउटा किसिमको एउटा जनलहर आइसकेको छ, तपाईँले केही समयपछि देख्नुहुन्छ। तब आजको भोलि रातारात गोली पड्का ढाङढाङ ठोक्छु भन्ने कुरा त म भन्न चाहन्न, त्यस्तो भन्नु पनि हुँदैन, किनभने यत्रो देशका नेपाली 3 करोड नेपालीको बिचमा पुग्नुपर्छ। 3 करोड नेपालीको बिचमा पुग्दा पनि कतिपय दलका मान्छेहरू सदस्य कट्टर, यहाँ बाहेक त म मन्त्री पनि हुन्न, यहाँ बाहेक म सभापति पनि हुन्न, यहाँ बाहेक म प्रधानमन्त्री हुन्न भन्ने खालका मान्छेलाई त हामीले कन्भिन्स गर्न सक्दैनौँ। उहाँको मनले चित्त बुझे पनि कहाँ मेरो त यहाँ त भविष्य छैन भनेर उहाँ लाग्नुहुन्न। जो मान्छे आज, जो नेपाली आज चाहिँ यसबाट सम्भव छैन, यसबाट यो देशको हित हुँदैन भनेर जो अब बडा चिन्तित बस्नु भएको छ, उहाँहरूको विश्वास बोकेर, उहाँहरूलाई विश्वासमा लिएर, उहाँहरूको सहयोग लिएर, उहाँहरूको शक्तिलाई आर्जन गरेर हामी यो देशमा हामीले जे भन्ने गरेका छौँ जनता मार्फतै, कुनै हामी अप्रिय घटना होइन, कुनै हुल हुज्जतबाट होइन, गोली बोकेर होइन, बन्दुक बोकेर होइन, उहाँहरूकै विश्वास जितेर उहाँहरूलाई नै सङ्गठित गर्दै, उहाँहरूकै भावनालाई नै कदर गर्दै नेपालमा एउटा वैकल्पिक यो हामीले भन्ने गरेको शक्ति एउटा निर्माण हुन्छ।
यसको लागि तपाईँले लामो समय कुर्नु पर्दैन, वर्षौँ वर्षौँ दसौँ वर्ष कुर्नु पर्दैन।
ल, शुभकामना छ है त, विकल्प बन्ने प्रयास गर्नुहोस्। तपाईँहरूको जो अप्टिमिस्टिक हुनुहुँदो रहेछ र साहसिलो मानिस पनि लाग्यो मलाई। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है
ल, मेरा पनि तपाईँले यो सगरमाथा टेलिभिजन मार्फत नेपाली जनतालाई आफ्नो भनाइ राख्ने मौका दिनुभयो, यसको निमित्त सगरमाथा टेलिभिजनका परिवार मार्फत विशेष गरी जीवनारायण भण्डारीजीलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम तिमल्सिना, एकीकृत राप्रपा राष्ट्रवादीका महामन्त्री। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप एकीकृत राप्रपा राष्ट्रवादीको दृष्टिकोण प्रस्तुत गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।